हिजो आतङ्कवादको जगमा आएको गणतन्त्र र हिजो जनतालाई झुक्याएर ल्याएको गणतन्त्र र विदेशीले मलजल गरेर ल्याएको गणतन्त्र यो नेपाली जनताको व्यवस्था होइन, यो निरङ्कुश तन्त्र हो। गणतन्त्रको सरकार तर्सिएर निषेधाज्ञा जारी गर्नुभएको छ उहाँहरूले। कर्फ्यू, लोकतन्त्रमा पनि कर्फ्यू लाग्छ र यो लोकतन्त्र गणतन्त्र जनताले यो कर्फ्यू लगाउन ल्याएको हो र जनताको छोरो राष्ट्रपति बनायो भनेर चाहिँ भाषण गर्ने, जनताको छोरो बसेको घर वरिपरि चाहिँ जनता हिँड्न नपाउने, 5 जना भन्दा बढी भेला हुन नपाउने भनेपछि यो व्यवस्था पूर्ण रूपमा निरङ्कुश तन्त्र हो। यिनीहरूले यो व्यवस्थालाई किमजोङको जस्तो शासन व्यवस्थामा लाँदैछन्। गणतन्त्र यो नेपालमा सकियो, सिद्धियो, भ्रम सकियो। नेपालीको आइडेन्टिटी कार्ड च्यात्न पर्ने अवस्था यो गणतान्त्रिक व्यवस्थाले गरायो, यो सरकारले गरायो, यो भ्रष्टाचारी नेताहरूले गरायो। होइन, नेपाली भएर चाहिँ बाँचे, नेपालीको चाहिँ तपाईँले नागरिकता बोक्दाखेरि मात्रै तपाईँ नेपाली हुने होइन क्या। तपाईँ नेपालीको स्वाभिमान छ, तपाईँ विदेश गएर आउनुहोस् न, तपाईँलाई नेपालीको स्वाभिमान तपाईँले त्यहाँ पाउनुहुन्छ। यो ठग नेपाली हो, यो आतङ्ककारीले चलाएको देशको नागरिक हो, यो भ्रष्टाचारीले चलाएको देशको नागरिक हो। अब अमेरिकाको राष्ट्रपतिले हाम्रो देशको शासकलाई ठग भनेपछि तपाईँ नेपाली हुनुको केही अर्थ रह्यो? ज्ञानेन्द्र शाही एउटा युवा नेतृत्व, उहाँले राजाको लागि त्यत्रो गरिरहनु भएको छ, उहाँलाई हामीले सपोर्ट गरिरहेको छौँ, दिइरहेको छौँ। अब यो कुनै व्यक्तिवादी कुरामा नजाऊ, हाम्रो उद्देश्य राजा फर्काउने र यो चाहिँ छिटपुट घटनामा चाहिँ अल्झिने हाम्रो समय छैन। हाम्रो उद्देश्य भनेको गणतन्त्र फाल्ने, राजा फर्काउने, धर्मनिरपेक्षता फाल्ने, हिन्दू राष्ट्र हिन्दू अधिराज्य फर्काउने र चाहिँ सङ्घीयता फाल्ने, अखण्ड नेपाल कायम गर्ने। नेताहरू जुरुक्कै उठे अवस्था छ। हिजो पार्टीले मेरो कार्यकर्ता भन्ने मान्छे पनि आज चाहिँ राष्ट्रिय झन्डा मुनि समेटेको हामीले पाएका छौँ। राजाले चाहिँ होइन म अब जनताको साथमा सङ्घर्षै गर्छु, यो व्यवस्था फाल्न, राजतन्त्र र जनता मिलेर देश बनाउँ भनेर आह्वान गर्ने हो भने यो देशमा 1 करोड जनता सडकमा झर्नेछन्। 1 करोड दलबाट वितृष्णा भएर विभिन्न झुटा सपना बाँडेर आज गणतन्त्र भने भ्रम रहेछ। गणतन्त्र भनेको त यति निरङ्कुश तन्त्र छ कि दलको नेताको निरङ्कुश तन्त्र हो। गोतालाई चाहिँ पोस्ने, पाल्ने अनि देश ठग्ने, जनता बेच्ने यी नेताहरूलाई अब हामीले कारवाही गर्न सुरु गर्नुपर्छ। ज्ञानेन्द्र सरकारको स्वागत मात्रै हो त्यो, कुनै आन्दोलन थिएन। अब यहाँ अहिले चुनाव लड्नुपर्छ, यो राजासँग के जनता छ र भनेर जुन चाहिँ पागल स्याल जस्तो जुन गणतन्त्रका मतियारहरू गरिरहेछन् उहाँहरूलाई चाहिँ घर घरमा घुसेर अब जनताले कारवाही गर्नुपर्छ। सरकार पनि आत्तिएको छ, दल पनि आत्तिएको छ, सबै आत्तिएका छन्। अब यिनीहरूको मागी खाने भाँडो चाहिँ बन्द भएको छ। विदेशमा चाहिँ गणतन्त्र पाल्न पर्यो भनेर पैसा ल्याउने, विदेशमा चाहिँ सङ्घीयता पाल्न पर्यो भनेर पैसा ल्याउने, विदेशमा यहाँ भएका चाहिँ मठ मन्दिर भत्काउने, धर्मनिरपेक्षताको नाममा पैसा ल्याएर चाहिँ यहाँ चाहिँ विभिन्न आफ्नो कार्यकर्ता पाल्ने, अब त्यो कुरा त सबै रोकियो। अब अमेरिकाले चाहिँ यी ठग हो भन्नेपछि अब यो ठगलाई जनताले नेता मान्न जरुरी छैन। जनताको शक्तिभन्दा ठुलो केही पनि हुँदैन। अब यिनीहरू प्रधानमन्त्री छन्, यिनीहरू राष्ट्रपति छन्, यिनीहरू सभामुख छन्, अब हामीले बोल्यो भने त हामीलाई कारवाही गरिहाल्छ भन्ने जुन डरमा भ्रममा जनताहरू हुनुहुन्छ नि, त्यो डर भ्रममा नपरोस्। तपाईँ देख्नु भएन दसौँ लाख मान्छे राजाको चाहिँ स्वागतमा सडकमा निस्केको, अब ननिस्के कहिले निस्किनुहुन्छ तपाईँहरू? त्यो दिन श्री 5 ज्ञानेन्द्र सरकारले म निर्मल निवास जान्न, म नारायणी जान्छु भनेको थियो भने राष्ट्रपति भवन बाँकी रहन्थ्यो, त्यहाँ रहन्थेन। त्यो नारायणीमा छोडेको श्रीपेच त्यही दिन जनताले खोसेर ज्ञानेन्द्र सरकारले पहिरौने माहौल बनिसकेको थियो। राष्ट्र र राजा भनेको एउटै हो। त्यस कारणले हामी चाहिँ राजा चाहने, राजसत्ता चाहने सम्पूर्ण जनताहरू चाहिँ राजावादी भनेरै खुल्न पर्ने अवस्था छ। साई युवा शक्ति नेपालले श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गर्नु पर्यो भनेर हामीले यो नारालाई चाहिँ देशव्यापी बनाउन, जनमुखी बनाउन पटक पटक हामीले कार्यक्रम गरिरहेका छौँ। त्यो कार्यक्रमको अझै निरन्तरता हामी दिने नै छौँ। अब देशको गणतान्त्रिक व्यवस्था अहिले परालको त्यान्द्रो जस्तो एकतिरबाट डढेलो लाएर त्यो पनि खरानी भए जस्तो अवस्थामा देखा परेको छ। का जनताहरू जुरुक्कै उठे अवस्था छ। किनकि हिजो पार्टीले मेरो कार्यकर्ता भन्ने मान्छे पनि आज चाहिँ राष्ट्रिय झन्डा मुनि समेटेको हामीले पाएका छौँ। उहाँहरू उत्साहित हुनुहुन्छ राजा पुनर्स्थापना गर्न। अब राजाले त एयरपोर्टबाट के अरे पोखराबाट एयरपोर्टसँग आउँछु भनेको पनि थिएनन्, भनिबक्सिया पनि थिएन। एउटा सूचना जारी बक्सिया थियो, पोखरादेखि म एयरपोर्ट आउँछु भनेर सूचना मात्रै आएको थियो। त्यत्तिको भरमा पोखरादेखि काठमाडौँ आउँछु भन्ने आवाजलाई आत्मसात गर्दै दसौँ लाख मान्छे ज्ञानेन्द्र सरकारको स्वागतमा अस्ति 25 गते सडकमा देखियो। भनेपछि राजाले चाहिँ होइन म अब जनताको साथमा सङ्घर्षै गर्छु, यो व्यवस्था फाल्न, राजतन्त्र र जनता मिलेर देश बनाउँ भनेर आह्वान गर्ने हो भने यो देशमा 1 करोड जनता सडकमा झर्नेछन्। 1 करोड शान्तिपूर्ण आन्दोलनले त्यो नारायणीमा राजाले छोडेको श्रीपेच जनताले लिएर आउँछन् र राजालाई चाहिँ खुल्लम खुल्ला टुनी खेलमा खुल्ला मञ्चमा तपाईँको चाहिँ त्यही गद्दी आरोहण राज्य अभिषेक हुनसक्छ। किनकि दलबाट वितृष्णा भएर विभिन्न झुटा सपना बाँडेर आज गणतन्त्र भने भ्रम रहेछ। गणतन्त्रको नाममा आज चाहिँ यत्र जनताले 18 वर्ष समय खेर फाले।
गणतन्त्र भनेको त यति निरङ्कुश तन्त्र छ कि हामीले पटक पटक भनेका थियौँ, यो गणतन्त्र भनेको दलको नेताको निरङ्कुश तन्त्र हो। किनकि उनीहरूले आफ्नो भाइ भारदार वरिपरि रहेका नाता गोतालाई चाहिँ पोस्ने पाल्ने अनि देश ठग्ने जनता बेच्ने यस्तो खाले यो व्यवस्था हाम्रो आँखाको अगाडि देखिँदा देखिँदै पनि यी नेताहरूलाई अब हामीले कारवाही गर्नु सुरु गर्नुपर्छ। हेर्नुहोस्, धेरै धेरै मान्छेहरू मलाई लाग्छ राजावादी राजा त म चाहन्छु, तर म अलि खुल्दिनँ, मलाई पार्टीले कारवाही गर्छ। म राजा चाहने मान्छे हो, म फेसबुकमा लेख्छु, चिया पसलमा गफ गर्छु, तर म सडकमा आउँदिनँ भन्ने म जनतालाई के भन्न चाहन्छु भने अब तपाईँ सम्पूर्ण कुरा बिर्सेर म राजावादी हो भनेर छाती खोलेर सडकमा आउनु तपाईँले सुरु गर्नुपर्छ। किनकि अस्तिको त त्यो एउटा कास्टिङ मात्रै हो, ज्ञानेन्द्र सरकारको स्वागत मात्रै हो, त्यो कुनै आन्दोलन थिएन। र जति पनि जनताहरू राजालाई बोकेर नारायणी छिराउँछु भन्ने उद्देश्यले त्यहाँ आएका थिए, अब उहाँहरूलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस्, चैत्र 2 गते शनिबार सामकोसीमा भेला हौँ, त्यो नारायणी जाउँ, नारायणीमा रहेको श्रीपेच त्यहाँबाट खोसेर राजालाई लगाइदिउँ। किनकि धेरै तपाईँहरूलाई हतार छ, धेरै मान्छेहरूले राजा चाहियो अहिले चाहियो भन्ने जनताहरूलाई फेरि म आह्वान गर्न चाहन्छु, हतारै छ भने आउनु न चाहिँ आह्वान गर्न चाहन्छु, आउनुहोस्। अब हामीले पटक पटक कार्यक्रम घोषणा गर्नुभन्दा एउटै कार्यक्रमले चाहिँ त्यसलाई निरन्तरता दिउँ, तपाईँ त्यहीबाट चाहिँ यो व्यवस्था फालौँ। अब म त के लाग्छ भने ज्ञानेन्द्र सरकारले 63को आन्दोलनमा त्यो जनताको साहस जुन तागत र शक्तिलाई सम्मान गर्दै वैशाख 11 गते उहाँले जनताको नासो जनतामा भनेर चाहिँ संसदको पुनर्स्थापना गरिबक्सियो, जनताको शक्तिलाई उहाँले सम्मान गरिबक्सियो। तर त्यो जनताले नेपालको राजा फालेको पनि होइन। अब यहाँ अहिले चुनाव लड्नुपर्छ, यो राजासँग के जनता छ र भनेर जुन चाहिँ एउटा चाहिँ पागल स्याल जस्तो जुन गणतन्त्रका मतियारहरू गरिरहेछन्, उहाँहरूलाई चाहिँ घर घरमा घुसेर अब जनताले कारवाही गर्नुपर्छ। किनकि राजाले त त्यसको कुनै प्रतिवाद गर्ने अवस्था छैन। यिनीहरूले जस्तो चाहिँ हामीले वाइसेल खडा गरेर, युथ फोर्स खडा गरेर, विभिन्न कार्यकर्ता खडा गरेर जनताको चाहिँ सम्पूर्ण कुराहरूलाई चाहिँ आक्रमण गर्ने र चाहिँ विरोधीहरूलाई चाहिँ तपाईँको चाहिँ मार्ने कुट्ने काम त हामीले गरेका छैनौँ। तर कुनै पनि चिज चाहिँ अति गर्नु, अत्याचार नगर्नु भन्ने कुरा हो। अब राजाले जनता सामु हिँड्दाखेरि यिनीहरूलाई किन डाबो, किन पोलिरहेछ यिनीहरू, आज संसदको विषय नै राजाको विषयमा उठिरहेछ, जनताले एउटा काम गर्न संसद भनेर पठाएको, आज राजाको विषयमा यिनीहरू चाहिँ आत्तिरहेछ। सरकार पनि आत्तिएको छ, दल पनि आत्तिएको छ, सबै आत्तिएका छन्। र किनकि अब यिनीहरूको मागी खाने भाँडो चाहिँ बन्द भएको छ। विदेशमा चाहिँ गणतन्त्र पाल्न पर्यो भनेर पैसा ल्याउने, विदेशमा चाहिँ सङ्घीयता पाल्न पर्यो भनेर पैसा ल्याउने, विदेशमा यहाँ भएका चाहिँ मठ मन्दिर भत्काउने, धर्म निरपेक्षताको नाममा पैसा ल्याएर चाहिँ यहाँ चाहिँ विभिन्न आफ्नो कार्यकर्ता पाल्ने, अब त्यो कुरा त सबै रोकियो। अहिले पटक पटक भन्नु उहाँहरूले पनि अब अमेरिकाले चाहिँ यी ठग हो भन्दैपछि अब यो ठगलाई जनताले नेता मान्न जरुरी छैन, यो ठगलाई जनताले बहिष्कार गर्नुपर्छ, यिनीहरूले गरेका कार्यक्रम बहिष्कार गर्नुपर्छ। म त के भन्छु भने नगर स्तरदेखि जो चाहिँ गणतन्त्रका मतियार भनेर हिँडिरहनु भएको छ, पदमा चाहिँ रुमल लिएर गणतन्त्रको चाहिँ रियाल खाइरहनु भएको छ, उहाँहरूलाई नगर स्तरबाट जनताले बहिष्कार गर्नुपर्छ। नगर स्तरबाट जनताले उनीहरूको कार्यक्रम बहिष्कार गरेर उनीहरूले त्यहीबाट कालो मोसो लाउन सुरु गर्नुपर्छ अब। किनकि जनताको शक्तिभन्दा ठुलो केही पनि हुँदैन, जनताको शक्तिभन्दा ठुलो चाहिँ राज्य सत्ता, सेना, प्रहरी केही पनि होइन। जनताको अब यहाँ के लाग्छ भने अब यिनीहरू प्रधानमन्त्री छन्, यिनीहरू राष्ट्रपति छन्, यिनीहरू सभामुख छन्, अब हामीले बोल्यो भने त हामीलाई कारवाही गरिहाल्छ भन्ने जुन डरमा भ्रममा जनताहरू हुनुहुन्छ नि, त्यो डर भ्रममा नपर्नुहोस्। तपाईँ देख्नु भएन दसौँ लाख मान्छे राजाको चाहिँ स्वागतमा सडकमा निस्केको, अब ननिस्के कहिले निस्किनुहुन्छ तपाईँहरू? त्यसैले यो स्वागतको जुन राजाको स्वागतम जुन संसारमा एउटा चाहिँ ऐतिहासिक एउटा चाहिँ माहौल नेपालमा देखियो, त्यसलाई त्यो त स्वागत थियो त्यो दिनको लागि। त्यो दिन श्री 5 ज्ञानेन्द्र सरकारले त्यो मान्छे देखेर हौसिएर म निर्मल निवास जान्न, म नारायणी जान्छु भनेको थियो भने राष्ट्रपति भवन बाँकी रहन्थ्यो, त्यहाँ रहन्थेन। त्यो श्रीपेजमा, त्यो नारायणीमा छोडेको श्रीपेज त्यही दिन जनताले खोसेर ज्ञानेन्द्र सरकारले पहिरौने माहौल बनिसकेको थियो। तर अझै पनि ज्ञानेन्द्र सरकारको चाहिँ सोच, राजाको सोच, जनताले दुःख नपाउन्, जनतामा त्यो चाहिँ एक किसिमको चाहिँ आक्रमण, भाइलेन्स र एउटा चाहिँ द्वन्द्व नहोस् भनेर चाहिँ राजाले शान्तिपूर्ण ढङ्गबाट निर्मल निवास छिर्या हो नि। यिनीहरूले भइदिए भए त्यो मास देखाए भए कति घर सडक फुटाउँथे होला यिनीहरूले, कति पुलिसलाई आक्रमण गर्थे होला। तर त्यो शान्तिप्रेमी राजा, नेपाली जनताको राष्ट्रिय एकताको प्रतीक र सधैँभरि जनताको भलो चिताउने, सधैँभरि राष्ट्रको भलो चिताउने, त्यत्रो जनताको शक्ति हुँदाखेरि पनि नमात्तिने श्री 5 ज्ञानेन्द्र सरकारको हामी नेपाली जनताले तेस्रो पटक गद्दी आरोहण कुनै पनि हालतमा गराउनुपर्छ। हेर्नुहोस्, अब मान्छेले भन्थे यिनीहरू के अरे राजाको पक्षमा त त्यही पुराना पञ्चायतवादी नेताहरू होला नि, यिनीहरूसँग त युवै छैन भन्थे। अघि हाम्रो चाहिँ गुरुले पनि भन्नुभयो त्यो 25 गते भएको सडक कार्यक्रममा 16 वर्षभन्दा माथि 30 वर्षभन्दा मुनिका लाखौँ लाख युवाहरू गणतन्त्रवादीलाई आक्रमण गर्न, गणतन्त्रवादीको साम्राज्य भत्काउन त्यहाँ सडकमा आएका थिए। हामीले कन्ट्रोल गरे हो। त्यस कारणले त्यो शक्ति विनाशकारी थियो, तर हामीले एउटा राजाको सहभागिता भएको कारणले त्यसलाई विध्वंसमा, द्वन्द्वमा नलगेको हो। त्यो शक्तिले जे पनि गर्न सक्थ्यो। 10 किलोमिटर जनताको स्वागतमा एउटा नागरिक भइसकेको राजाको त्यो स्वागत हुनु भने सानो कुरा हो। यो विश्वको इतिहासमा कसैको पनि त्यस्तो भएको छैन। नेपालको राजसंस्थाको इतिहासमा पनि त्यति ठुलो स्वागत आजसम्म भएकै छैन। भनेपछि त्यो ज्ञानेन्द्र सरकारलाई बल्ल जनताले बुझेको छ, राजसंस्था बुझेको छ। र यो हिजो आतङ्कवादको जगमा आएको गणतन्त्र र हिजो जनतालाई झुक्याएर ल्याएको गणतन्त्र र विदेशीले मलजल गरेर ल्याएको गणतन्त्र यो नेपाली जनताको व्यवस्था होइन, यो निरङ्कुश तन्त्र हो। र त्यति शक्ति, त्यो शक्तिले कुनै तोडफोड गरेको थिएन, त्यो शक्तिले चाहिँ बाजागाजासहित हर्ष उल्लास मनाएको थियो। त्यो शक्ति देखेर अब चाहिँ गणतन्त्रको सरकार तर्सिएर निषेधाज्ञा जारी गर्नुभएको छ उहाँहरूले। कर्फ्यू, लोकतन्त्रमा पनि कर्फ्यू लाग्छ र? यो लोकतन्त्र गणतन्त्र जनताले यो कर्फ्यू लगाउन ल्याएको हो र? जनताको छोरो राष्ट्रपति बनायो भनेर चाहिँ भाषण गर्ने, जनताको छोरो बसेको घर वरिपरि चाहिँ जनता हिँड्न नपाउने, 5 जनाभन्दा बढी भेला हुन नपाउने भनेपछि यो व्यवस्था पूर्ण रूपमा निरङ्कुश तन्त्र हो। यिनीहरूले यो व्यवस्थालाई किमजोङको जस्तो शासन व्यवस्थामा लाँदैछन् र होसियार, जनताको तागतभन्दा ठुलो कुनै पनि चिज हुँदैन। त्यस कारणले म के भन्न चाहन्छु, गणतन्त्र यो नेपालमा सकियो, सिद्धियो, भ्रम सकियो। गणतन्त्रवादी यो देशमा मैले भने केही मुठीभरका 600-700 1-2 हजार चाहिँ त्यो कार्यकर्ता खान पाएका होलान्, सम्पूर्ण जनता राजावादी। अब राजावादी भएर यो राष्ट्र बचाउने, धर्म फर्काउने, यो सङ्घीयता खारेज गर्ने र हामी नेपाली हुनुको गौरवलाई पुनर्स्थापना गर्ने। अब यहाँ संसारमा गयो भने त यो ठग नेपाली आयो भन्ने बनाए यिनीहरूले। त्यसैले यो व्यवस्थालाई हामी जति लम्ब्याउँछौँ उति नेपालीको अस्तित्व धरापमा पर्ने हो, खराब हुने हो। र हामी नेपाली हुनु भनेको त तपाईँको चाहिँ विदेशमा गएर कुरा गर्दाखेरि पनि लाजै मर्ने, एउटा चाहिँ नेपालीको आइडेन्टिटी कार्ड च्यात्न पर्ने अवस्था यो गणतान्त्रिक व्यवस्थाले गरायो, यो सरकारले गरायो, यो भ्रष्टाचारी नेताहरूले गरायो। त्यसैले हामीले हेर्नुहोस् पटक पटक चाहिँ वर्षौँदेखि साई युवा शक्ति नेपालले जब नेपाललाई चोर बाटोबाट, नेपालमा चाहिँ जब राजसत्ता चोर बाटोबाट हटाइयो, राजाले पनि द्वन्द्व नहोस् भनेर चाहिँ दरबार छोडिबक्स्यो। त्यस पछाडिदेखि हामी यो गलत भयो, यो देशमा राजतन्त्र हुनुपर्छ र ज्ञानेन्द्र सरकार नै यो देशको राजा भएर यसको शासन सत्ता चलाउनुपर्छ भन्ने हिसाबले हामी लागिरहेको थियौँ। आज 17-18 वर्ष पुग्दा समय आएपछि ढुङ्गो पनि बोल्छ भनेको हो रहेछ। जनता पनि बोले, राजा पनि बोले। अब यो जनता अब धेरै देख्छु गणतन्त्रका केही अब दिमाग बिग्रेका स्यालहरूले चाहिँ यति हजार थियो अरे, उति हजार थियो अरे। संसारको हरेक नेपाली त्यहाँ सहभागी भएको हजारौँ नेपालीको मोबाइलबाट लाइभ भएको छ। त्यहाँ सहभागिता कति थियो भन्ने कुरा संसारले हेरेको छ। विश्वभरिको मिडियाले चाहिँ तपाईँको चाहिँ लाखौँ लाख भनेको छ। यहाँ चाहिँ अझै त्यही गणतन्त्रवादीहरूले छोपछाप पार्न, गणतन्त्र टिकाउन, अझै लुट्न, अझै चुस्न, अझै जनतालाई आँखा छारो हाल्न 2-3 हजार थियो, 2-5 हजार थियो अरे भने यी कतिसम्म झुटा रहेछन् भन्ने कुरा जनताले अब हेर्न पऱ्यो नि। कतिसम्म जनताको आँखाको अगाडि देखादेखी भएको कुरा त यिनले यसरी झुट चाहिँ बनाएर जनतामा भ्रम छर्न खोज्छन् भने यिनले जनतालाई झुक्क्याएर जनतालाई चाहिँ ढाँटेर कति लुटेका होलान्, कति चुसेका होलान्, जनतालाई कति दुःख दिएका होलान्। त्यस कारणले यी गणतन्त्रवादीहरूको अब कुनै पनि जनताले कुरा सुन्नेवाला छैनन्। किनकि आज हेर्नुहोस् यिनीहरूको कुरा त जनताको त्यो सामाजिक सञ्जाल पनि एउटा मत हो नि त, तपाईँको युट्युब पनि एउटा मत हो नि त। त्यहाँबाट हेर्ने हो भने यिनीहरूको त चाहिँ 100 जना मान्छेले पनि हेर्दैनन्। अहिले त राजाको फोटो आयो कि त्यो मिलियन भ्युज पुग्छ। त्यस कारणले म अब हिजो 25 गते श्री 5 ज्ञानेन्द्र सरकारको स्वागतमा उर्लिएको जनसागरलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब त्यो जनसागरको लक्ष्य श्री 5 ज्ञानेन्द्र सरकारलाई गद्दी आरोहण गराउने र यो देशमा चाहिँ कानुनी राज्यको पुनर्स्थापना गर्ने र भ्रष्टाचारीहरूलाई चाहिँ ठेगान लगाउने। अब त्यो चाहनु तपाईँ त्यति कुरा तपाईँ चाहनुहुन्छ भने अब त्यहाँ आएर मात्रै पुग्दैन। अब हामी चैत्र 2 गते सामाकोशीबाट नारायणीसम्म नारायणी दरबारमा राखेको श्रीपेच जनताको नासो त्यो जनताले फिर्ता नलिएसम्म हाम्रो आन्दोलन जारी छ।
जनताले साथ दिनुपर्छ र चाहिँ जहाँसम्म लाग्छ जनताको सहभागिता अस्तिको जस्तै लाखौँमा परिणत भयो भने हामी 2 गते नै त्यो श्रीपेच चाहिँ जनताको हातमा लिएर ज्ञानेन्द्र सरकारलाई पहिर्याउन सक्छौँ। तर जनताले हामीलाई साथ दिनु पर्यो, शक्ति दिनु पर्यो, तागत दिनु पर्यो, विश्वास गर्नु पर्यो। अब सुनिन्छ गणतन्त्रवादीहरूले पनि गणतन्त्र बचाउन गणतान्त्रिक भेला गर्ने रे, जनताले पत्याउँछन्। अब लोकतन्त्रको नाममा गणतन्त्रको नाममा जुन निरङ्कुश तन्त्र हाबी भएको छ, अब ठाउँ ठाउँमा कर्फ्यू लगाइएको छ भनेपछि यो नेताहरूको यो लुटतन्त्र र यो निरङ्कुश तन्त्रको अन्त्यको लागि चाहिँ सम्पूर्ण नेताहरूको जुनसुकै दल होस्, पार्टीको झन्डा मुनिको कार्यक्रमको चाहिँ सम्पूर्ण कुरा जनताले बहिष्कार गर्नुपर्छ। यो गणतान्त्रिक पार्टी जसले गणतन्त्रबाट यो देश लुटेको छ, उहाँहरूको पार्टीको चाहिँ हरेक कार्यक्रम जनताले चाहिँ गाउँ गाउँ टोल टोल र आफ्नो चाहिँ हरेक क्षेत्रबाट बहिष्कार गर्नुपर्छ। त्यसलाई बहिष्कार गरौँ र राजाको पक्षमा शान्तिपूर्ण लाखौँ लाखको चाहिँ एउटा जनप्रदर्शन त्यसलाई भव्यताका साथ अगाडि बढाउँ र चाहिँ त्यही जनताको तागत र शक्तिले चाहिँ नेपालमा राजतन्त्र पुनर्स्थापना गरौँ भन्न चाहन्छु। र पर्सि 2 गते शनिबार हामी 12 बजे सामकोसीमा भेला हुन्छौँ र त्यहाँबाट चाहिँ विशाल जुलुसका साथ हामी नारायणी आउँछौँ। हाम्रो कार्यक्रम शान्तिपूर्ण हुन्छ, किनकि लाख हुँदा त हामी शान्तिपूर्ण थियौँ। शान्तिपूर्ण जनताको टाउको नफुटाइकन हामी यो देशमा तपाईँको चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गर्न चाहन्छौँ। हामीलाई साथ दिनुहोस् र नारायणीमा हुने कार्यक्रम तपाईँले त्यो दिनको कार्यक्रमलाई चाहिँ एउटा पर्वको रूपमा मनाऊ। यति भन्दै अब साई युवा शक्तिको यो पत्रकार सम्मेलनमा यहाँहरूले साथ दिनुभयो, यहाँलाई धन्यवाद। र तपाईँहरूको साथ सहयोगले नै आज यत्रो माहौल बनेको छ। मिडिया पनि एउटा चाहिँ शक्तिको रूपमा, जनताको शक्तिको रूपमा स्थापित भएको कारणले यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो राष्ट्रिय झन्डा मुनि हुने कार्यक्रममा अब हुन त हामी त्यो जुलुस अस्ति जाँदाखेरि पनि मान्छे किनारबाट हेर्ने, झ्यालबाट हेर्ने, अब फेसबुकमा लाइभ गरेर हेर्ने त्यो देखिया छ। तर अब झ्यालबाट हेरेर पनि पुगेन, किनारबाट हेरेर पनि पुगेन, तपाईँहरू सडकमै झर्नु पऱ्यो। सडकमै आउनुहोस्, एक घर एक राष्ट्रिय झन्डा एक व्यक्ति निस्किने हो भने एकै दिनमा यो गणतन्त्रका चाहिँ मतियारहरूको विनाश हामीले गर्न सक्छौँ। अनि उहाँ त चाहिँ अब हिन्दू राष्ट्र नेपाल, हिन्दू राष्ट्र, हिन्दू अधिराज्य नेपाल, अनि अब विभिन्न धार्मिक व्यक्तित्वहरूलाई आदर्श व्यक्तित्व मान्ने प्रचलन हरेक देशमा हुन्छ नि त। जस्तै तपाईँको चाहिँ कसैले चाहिँ अब लाखौँ लाख मान्छे थिए, कसैलाई चाहिँ अब हिन्दूवादी मान्छेले योगीजीको चाहिँ फोटो मन पर्यो, उहाँले ल्याएर चाहिँ त्यहाँ देखाउनु भयो, त्यो उहाँको नाम व्यक्तिगत नाम राखेर देखाउनु भयो होइन, त्यो ठुलो कुरा होइन। होइन त्यो होइन, यो अलि मिडियाको प्रोपोगान्डा हो, यो कसैले जसलेको कुरा होइन, त्यो जनताको कार्यक्रम हो, राजा र जनताको कार्यक्रम। हामी जनतै भएर गएका छौँ त्यहाँ र राष्ट्रिय झन्डा बोकेर गएका छौँ र त्यहाँ सङ्गठन पार्टी के भन्ने कुरा त्यसलाई हामी त्यो बेला बिर्सिया छौँ र राजा फर्काउने सडक आन्दोलनमा हामी जनतै भएर अगाडि बढेका छौँ। र सङ्गठनको त विभिन्न आफ्नो अस्तित्व हुन्छ, त्यो आयोजना आफ्नो किसिमले गरेका हुन्छ होइन, त्यो जसले नि होडबाजी छैन, किनकि हामी वैचारिक धरातल हाम्रो एउटै हो, उद्देश्य हाम्रो एउटै हो, ज्ञानेन्द्र सरकारलाई नै गद्दी आरोहण गराउने हो। त्यस कारणले हामी सधैँभरि एक छौँ र चाहिँ यो भयो त्यो भयो भन्ने चाहिँ यो विषय चाहिँ त्यस्तो अतिरञ्जित नगरौँ। उहाँको व्यक्तिगत विचार हो, होइन, उहाँको व्यक्तिगत विचार हो, उहाँको व्यक्तिगत विचार हो। हामी हाम्रो लडाइँ चाहिँ, हाम्रो उद्देश्य चाहिँ गणतन्त्र परास्त गर्ने हो, भ्रष्टाचारीहरूको अन्त्य गर्ने हो, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने हो। हामी होइन, हामी आफू आफूमा त्यो चाहिँ त्यो त्यो केही पनि छैन। त्यो हाम्रो उद्देश्य श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्ने, हामी त्यसमै सीमित छौँ। जसले जहाँ जहाँबाट गर्नुभएको छ उहाँलाई म धन्यवाद दिन चाहन्छु। जसले जसरी जति सक्नु भएको छ उति गर्नुभएको छ र जनताले पनि साथ दिनुभएको छ। त्यहाँ सहभागी हुने सङ्घ सङ्गठन पार्टी जनता सम्पूर्णलाई म साई युवा शक्ति नेपालको तर्फबाट धन्यवाद दिन चाहन्छु। तपाईँले यसरी भन्नु, नेपालको राज संस्थाले प्रजातन्त्र लिएर आएको हो, कुनै दलले लिएर आएको होइन। नेपालको राज संस्थाले प्रजातन्त्र ल्याएको कारणले चाहिँ नेपालको राज संस्थाले जहिले पनि जनप्रतिनिधिलाई प्रधानमन्त्री बनाएको इतिहास छ, जनप्रतिनिधिलाई मन्त्री बनाएको इतिहास छ। नेपाल किन बनाउनु भएन? जनताको छोरो मन्त्री बनाएन ज्ञानेन्द्र सरकारले आफ्नो क्याबिनेटमा पनि, उहाँले के शाह ठकुरी मात्रै हाल्नु भएको थियो र? त्यो त्रुटि कमजोरी हो, त्यो छोडिदिनुहोस्। मैले भन्न खोजेको श्री 5 ज्ञानेन्द्र सरकार राजा भइसकेपछि जनताकै छोरा प्रधानमन्त्री भएर आउँछन्, जनताकै छोरा मन्त्री हुन्छन्। जुन यो लोकतन्त्र, यो जुन तपाईँहरूको स्वतन्त्र चाहिँ जुन अहिलेको अवस्था छ नि त्यो कायम रहन्छ। तर यसलाई कानुनी रूपमा यसलाई चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने र विदेशी दबाबलाई निस्तेज गर्ने र एउटा वीर नेपालीको इतिहास कायम गर्ने। होइन, यो तपाईँको प्रश्नको कुनै अर्थै छैन। योगी आदित्यनाथ चाहिँ तपाईँको हिन्दूवादीहरूले मान्न पाए, विश्वभरिका हिन्दूहरू नेपालमा पनि बस्छन् अनि योगी आदित्यनाथ पनि मान्छन्, मोदी पनि मान्छन्, सबै मान्छन् क्या। त्यो तपाईँले स्वेच्छा व्यक्त गर्न पाउनुभयो नि त।
त्यो जुलुसमा हामीले चाहिँ के राजावादीको मात्रै, राजा ज्ञानेन्द्रको मात्रै फोटो राख भनेर यो पार्टीहरूले गरे जस्तो चाहिँ माओको मात्रै लेनिनको मात्रै त्यो हाम्रो त्यो चाहिँ राजाको लागि सबै साझा कुरा बुझ्नुभयो नि। त्यसैले राजाको लागि सबै साझा भएको कारणले त्यो महासागरमा त्यो एउटा फोटो आयो, त्यो फोटोलाई चाहिँ अतिरञ्जित गरेर चाहिँ यो यहाँबाट परिचालित रहेछ यो रहेछ भन्ने कुरा नजोडौँ। अब हाम्रो उद्देश्य भनेको नेपाललाई सुशासन कायम राख्न श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण। सुन्नु न, पहिला नेपालको राजसंस्था पुनर्स्थापना भइसकेपछि नेपालको राजसंस्था पुनर्स्थापना गरौँ, राजा ज्ञानेन्द्रलाई चाहिँ श्रीपेच लगाइदिउँ, राजदण्ड बोकाउँ, गद्दीमा राखौँ, त्यस पछाडिको कुरामा चाहिँ अब जनताले कुन मोडलको राजसंस्था भन्ला नि त। फेरि सुन्नु न, तपाईँको होइन अहिलेको समयमा सुन, तपाईँहरू सबैलाई अहिलेको समयमा हामीले चाहिँ तपाईँको चाहिँ लोकतन्त्रवादीलाई पनि समेट्नु पऱ्यो, प्रजातन्त्रवादीलाई पनि समेट्नु पऱ्यो र यो राष्ट्रघातीहरूलाई कारवाही गर्ने हो होइन, सम्पूर्ण जनताहरूलाई चाहिँ सजिलो हुने त्यो व्यवस्था कायम गर्न खोजेको हो। त्यहाँ तपाईँले चाहिँ होइन अहिले सुन्नु न, अहिले देशको विकास छोडिदिनु, अहिले हामीलाई विकास चाहिएको छैन, अहिले हामीलाई राजा चाहिएको छ। राजा आइसकेपछि अनि विकासको कुरा छलफल गर्नु। तपाईँलाई म एउटा कुरा के गर्छु नि, नेपालमा राजसंस्था फर्किने अथवा श्री 5 ज्ञानेन्द्र सरकारले गति आरोहण गर्ने मिति तोकिएपछि लगभग तपाईँको चाहिँ 10 लाखभन्दा बढी युवा आफै स्वतः नेपाल फर्किन्छ। तपाईँ लेखेर राख्नुहोस्। आधार नेपाली भएर बाँच्नको लागि। अब यो त यो अहिलेका चाहिँ भएका विदेशी दलालहरूले त गणतन्त्रको नाममा नेपाली भएर बाँच्नै दिएन, नेपाली भएर बाँच्नै दिएन। होइन, नेपाली भएर चाहिँ बाँचे, नेपालीको चाहिँ तपाईँले नागरिकता बोक्दाखेरि मात्रै तपाईँ नेपाली हुने होइन क्या। तपाईँले नेपालीको स्वाभिमान छ, तपाईँ विदेश गएर आउनुहोस् न, तपाईँलाई नेपालीको स्वाभिमान तपाईँले त्यहाँ पाउनुहुन्छ। यो ठग नेपाली हो, यो आतङ्ककारीले चलाएको देशको नागरिक हो, यो भ्रष्टाचारीले चलाएको देशको नागरिक हो। अब अमेरिकाको राष्ट्रपतिले हाम्रो देशको शासकलाई ठग भनेपछि तपाईँ नेपाली हुनुको केही अर्थ रह्यो? होइन, धेरै परिवर्तन हुन्छ, धेरै परिवर्तन हुन्छ। यो विषयमा त म अहिले चाहिँ फेरि पछि बहस गरौँला। र अब अहिले चाहिँ हामी जुन चैत्र 2 गते कार्यक्रम गर्दैछौँ, त्यहाँ पहिला जनताले आफ्नो राजा फर्काउनु पर्यो, अनि जनताको इसारा अनुसार नेपालको राजा चल्छ। त्यो यहाँ सुन्नु, यो अब यो लाखौँ लाख जनता होइन सुन्नु न, ज्ञानेन्द्र शाही एउटा युवा नेतृत्व, उहाँले राजाको लागि त्यत्रो गरिरहनु भएको छ, उहाँलाई हामीले सपोर्ट गरिरहेको छौँ, दिइरहेको छौँ। अब यो कुनै व्यक्तिवादी कुरामा नजाउँ, हाम्रो उद्देश्य राजा फर्काउने र यो चाहिँ छिटपुट घटनामा चाहिँ अल्झिने हाम्रो समय छैन। हाम्रो उद्देश्य भनेको गणतन्त्र फाल्ने, राजा फर्काउने, धर्मनिरपेक्षता फाल्ने, हिन्दू राष्ट्र हिन्दू अधिराज्य फर्काउने र चाहिँ सङ्घीयता फाल्ने, अखण्ड नेपाल कायम गर्ने। हस्, यहाँलाई धन्यवाद।